आजको 21औं शताब्दी त डिजिटल प्रविधि र मोबाइल फोनको युग हो। आजभोलि मोबाइल फोन माया प्रेम गाँच्ने प्रभावकारी माध्यमको रूपमा विकसित भएको छ। अधि लासामा सुन्छ कान मेरो पुच्छे भने जस्तै भएन र महोदय।
यसै गरी म कक्षा 9 की छात्रा पुजा भट्टलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बालकले खेल्न पाएन खेलाउन, बालकले खेल्न पाएन खेलाउन, मोबाइल फोनकै दुनियाँमा हरायो जमाना, मोबाइल फोनकै दुनियाँमा हरायो जमाना। शिक्षा स्वास्थ्य सब बिर्सिएर, शिक्षा स्वास्थ्य सब बिर्सिएर, मोबाइलमै ध्यान लगाउँछन् सबै बिर्सिएर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, म जस्तै प्रतिस्पर्धीहरूको प्रतिभा छान्नका लागि उपस्थित हुनुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समयको महत्त्व बुझेर समय हेर्न बसिदिनुभएका समय पालकज्यू, मेरा प्रतिस्पर्धी मित्र र सम्पूर्ण विद्यार्थी साथीहरूमा म यसै विद्यालयकी कक्षा 9 मा अध्ययनरत छात्रा पुजा भट्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो तथा मिठो अभिवादन। आज मिति 2081 साल 10 महिना 17 गते 20औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको यस वक्तृत्वकला प्रतियोगितामा म प्रतियोगीका रूपमा सहभागी भएर आफ्ना केही भनाइ राख्न पाउँदा अत्यन्तै खुसी र गर्व महसुस गरिरहेकी छु। सर्वप्रथम त म वक्तृत्व आयोजकहरूलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। अब समय खेर नफालिकन शिक्षित समाजमा मोबाइल फोनको दुरुपयोग भन्ने शीर्षकमा आफ्ना भनाइ राख्न सभाध्यक्ष महोदयज्यूको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, कुनै कुराको व्याख्या विश्लेषण गर्नुभन्दा पहिले त्यसको अर्थ बुझ्न जरुरी छ। समाज भनेको के हो यो त सबैले थाहा भएकै कुरा हो। समाज कुनै निश्चित स्थानमा बसोबास गर्ने मानिसहरूको समूह हो भने शिक्षित समाज भनेको ज्ञान, सिप, चेतना र नैतिकताले सम्पन्न व्यक्तिहरूको समूह हो, जसले आफ्नो जीवन र समाजलाई सकारात्मक रूपले परिवर्तन गर्न सक्षम गराउँछ। महोदय, आजको युग भनेको त आजको 21औं शताब्दी त डिजिटल प्रविधि र मोबाइल फोनको युग हो। मोबाइल फोन भनेको एक प्रकारको इलेक्ट्रोनिक उपकरण हो जसले मानिसहरूलाई टेलिफोन सेवाहरू वायरलेस रूपमा प्रदान गर्दछ। यसको आविष्कार अमेरिकी वैज्ञानिक मार्टिन कुपरले सन् 1973 अप्रिल 3 मा गरेका हुन्। मोबाइल फोनले मानिसको जीवन सहज र सरल बनाएको छ। यसले पुरै विश्वमा विश्वकै खबर जानकारी गराउनुका साथै विश्वमा नै भाइचाराको सम्बन्ध स्थापना गरेको छ। मोबाइल फोनले सञ्चारको सहजता, इन्टरनेटको पहुँच, शिक्षा र अध्ययनमा सहयोग, व्यापार र बैंकिङ, डिजिटल कागजातहरूको सुरक्षित भण्डारण गर्न मद्दत गर्दछ। सभाध्यक्ष महोदय, मोबाइल फोनले जति मानिसहरूको जीवन सहज र सरल बनाएको छ त्यति नै जटिल पनि बनाएको छ। आजभोलि मानिसहरू यसको सदुपयोग गर्नुको सट्टा बढी दुरुपयोग गरिरहेका छन्। शिक्षित समाजमा त मोबाइल फोनको सदुपयोग गर्छन्, तर विडम्बना शिक्षित समाजमा नै मोबाइल फोनको बढी दुरुपयोग भइरहेको पाइन्छ। शिक्षित समाजमा मोबाइल फोनको दुरुपयोग भनेको त लासामा सुन्छ कान मेरो पुच्छे भने जस्तै भएन र महोदय। आफ्नो मुटुमाथि ढुङ्गा राखेर दुःखका साथ भन्दैछु, आजका ती साना बालकदेखि लिएर देशको भविष्य काँधमा बोक्ने युवा पुस्ता नै मोबाइल फोनको दुरुपयोगको दलदलमा फसेका छन्। महोदय, हामी सबैले थाहा भएकै कुरा हो, जब विश्वभरि कोरोना भाइरस महामारीको सङ्क्रमण फैलिएको थियो तब विश्वमा नै लकडाउन लागेको थियो, तर हाम्रो पढाइलाई निरन्तरता नै दिएको थियो नि महोदय। के को कारण? मोबाइल फोनकै कारण। तर आजभोलि त मोबाइल फोन मनोरञ्जनको लागि परेको कयौँ हामी जस्ता विद्यार्थीहरूदेखि लिएर साना ठुला सबै मोबाइल फोनमै लागिरहेका छन्। यसको दुरुपयोगका कारण विद्यार्थीहरूको पढाइ बिग्रने, मानसिक र शारीरिक रोगको शिकार भइने, परिवार आफन्त र साथीसँग टाढा हुने जस्ता कुराका शिकार हुन्छन्। कयौँ मानिस आजभोलि मोबाइल फोन माया प्रेम गाँच्ने प्रभावकारी माध्यमको रूपमा विकसित भएको छ। अधिकांश युवा युवती फोनमा अनावश्यक गफ गरी आफ्नो समय र पैसा दुवै बर्बाद गरिरहेका छन्। कयौँ मानिसहरू अरूको अश्लील फोटो, भिडियो, फेक आइडी बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्छन्, जसका कारण कयौँ मानिसहरू आत्महत्या गर्न बाध्य हुन्छन्। निर्णायक मण्डलज्यूहरू, हजुरका ती न्यायिक नयनहरूबाट तपाईँहरूले पक्कै पनि यस्ता घटनाहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देख्नुभएकै होला। सभाध्यक्ष महोदय, अशिक्षित समाजमा मोबाइल फोनको दुरुपयोग सम्भावित कुरा हुन सक्छ, तर ज्ञान, सिप, चेतना र नैतिकताले सम्पन्न शिक्षित समाजमा आखिर किन मोबाइल फोनको दुरुपयोग? मेरो विचारमा यस्तो हुनुका धेरै कारणहरू छन्, जस्तै सामाजिक मिडियाको लत, गलत उद्देश्यको लागि र मुख्यतः देखासिकी हो कि भन्ने लाग्छ। भर्खरैको सर्वेक्षणले खतरनाक तथ्याङ्कले देखाएको छ कि विश्वभरि सवारी चलाउँदा 35% देखि 40% सडक दुर्घटनाहरू मोबाइल फोनकै कारण हुने गरेका छन्। अन्ततः यहाँ उभिएर बोल्ने मन त कति थियो कति, तर समयलाई मध्यनजर गर्नुपर्ने भएकोले सानो कविता प्रस्तुत गर्दै यहाँ माझ बिदा हुन चाहन्छु। दुरुपयोग होइन गरौँ प्रयोग सही, दुरुपयोग होइन गरौँ प्रयोग सही, ज्ञान ज्ञान शिक्षा सूचना पाइने यही, ज्ञान शिक्षा सूचना पाइने यही। मोबाइलले दिन्छ उज्यालो बाटो, मोबाइलले दिन्छ उज्यालो बाटो, तर मोबाइल फोनको दुरुपयोगले डुबाउँछ रातो, तर मोबाइल फोनको दुरुपयोगले डुबाउँछ रातो। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कक्षा 9 की छात्रा पुजा भट्टलाई आफ्ना गहकिला, चोटिला र एकदमै तर्कसङ्गत विचारहरू, आफ्ना अभिव्यक्तिहरू प्रकट गरेर जानुभएको छ।